सधैँ महिलाले पुरुषको चरण दबाइराख्नु पर्यो, खुट्टा मलिराख्नु पर्यो। त्यो गर्यो भने उनीहरूको घरमा सुख शान्ति र समृद्धि हुनेछ। अब हामी वैदिक सनातनीहरूका देशमा चाहिँ खुट्टामा पनि ग्रह बस्छन्, हातमा पनि ग्रह बस्छन्, जिब्रोमा पनि ग्रह बस्छन्, जीवनमा ग्रह बस्छन्, मस्तिष्कमा ग्रह बस्छन्। उसको के अस्तित्व, उसको के हैसियत, उसलाई चाहिँ हामी कसरी पूजा गर्न सक्छौँ? यदि पुरुष, यदि पति परमेश्वर हुन सक्छ भने पत्नी परमेश्वरी हुन सक्दैन। यदि एउटा रथको एउटा पाङ्रा ठुलो र अर्को पाङ्रा सानो भयो भने त्यो रथ कसरी सन्तुलन हुन सक्छ? नमस्कार, म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घर्ती आलोक। मैले मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफ तथा हाम्रो यो च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सुन्दर, समुच्च र सन्तुलित बनाउन सक्ने विभिन्न किसिमका आयामहरू, विभिन्न किसिमका विचारधारणा र सिद्धान्तहरूलाई प्रभावित गरिराखेको छु। हुनसक्छ हामीले प्रभावित गरिराखेका विचारधारणा र सिद्धान्तहरू हर कोहीका निम्ति पाच्य नहुन सक्छन्, हर कोहीका निम्ति एक्सेप्टेबल र इफेक्टेबल नहुन सक्छन्, तथापि कसैका निम्ति भने निकै नै प्रभावकारी र क्रान्तिकारी पनि सिद्ध हुन सक्छन्। जेसुकै होस्, हामीसँग जोडिएर रहनुहोस् र सहकार्य गरौँ, अन्तर्क्रिया गरौँ अनि जीवनमा नयाँ क्रान्तिको सुरुवात गरौँ। सधैँ चाहिँ आज पनि मैले हाम्रो जीवनलाई प्रभावित गर्न सक्ने अथवा चाहिँ हाम्रो जीवनलाई मिठो सन्देश दिन सक्ने एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
केही दिन अघि मैले सामाजिक सञ्जालमा एउटा भिडियो हेर्ने अवसर पाएको थिएँ र जहाँ एकजना पण्डित, जो चाहिँ प्रसिद्ध पण्डित छन्, सायद जो चाहिँ शास्त्रवेत्ता हुन्, जो शास्त्रका ज्ञाता हुन्, उनले यो भनिरहेका छन् कि श्रीमानको खुट्टा भनेको शनिले प्रतिनिधित्व गर्छ अथवा चाहिँ पुरुषको खुट्टामा, पुरुषको पाउमा शनिको निर्वास हुने गर्छ। त्यसैले पुरुषको पाउ भनेको अथवा चाहिँ श्रीमानको पाउ भनेको त्यो शनि हो, शनिले प्रतिनिधित्व गर्छ। अनि श्रीमती अथवा महिलाको हात भनेको शुक्र ग्रहले प्रतिनिधित्व गर्छ अथवा चाहिँ महिलाको हातमा शुक्र ग्रहको निवास हुन्छ, पुरुषको खुट्टामा शनि ग्रहको निवास हुन्छ अनि महिलाको हातमा शुक्र ग्रहको निवास हुन्छ। अनि उनले यो भन्छन् कि शुक्र र शनि एक आपसमा निकै नै प्रिय मित्र हुन्। शुक्रले पनि शनिलाई मित्रवत व्यवहार गर्छन् र शनिले पनि शुक्रलाई मित्रवत व्यवहार गर्छन्। यस कारणले गर्दा जुन स्त्रीले अथवा जुन श्रीमतीले सधैँ श्रीमानको चरणमा बस्छन्, श्रीमानको चरणलाई स्पर्श गर्छन्, श्रीमानको चरणलाई दबाउँछन्, उनीहरूको घरमा चाहिँ सधैँ सम्पन्नता हुन्छ, सुख शान्ति समृद्धि हुन्छ। यावत किसिमले उनले प्रवचन दिइराखेका थिए, गफ दिइराखेका थिए। मैले त्यो कुरालाई हेरेँ। हेरिसकेपछि त्यो विषयमा मलाई अलिकति बोल्न के मन लाग्यो भने हामी वैदिक सनातन समुदायलाई अब सिधै रूपमा चाहिँ हामी यसलाई चाहिँ खण्डन त गर्न सक्दैनौँ, सिधै रूपमा हामी यसलाई चाहिँ बहिष्कार गर्न सक्दैनौँ अथवा इन्कार गर्न सक्दैनौँ, यसलाई चाहिँ हामीले आलोचना त गर्न सक्दैनौँ, तिरस्कारै गर्न सक्दैनौँ। तर यो भित्रका धेरै प्रकारका यस्ता यावत किसिमका चाहिँ धेरै विषयवस्तुहरू छन्, धेरै प्रथा परम्पराहरू छन् जसले एक मानवलाई मानव हुन दिएको छैन। अब महिलालाई सधैँ पुरुषको चरण स्पर्श गरिराख्नु पर्यो, सधैँ महिलाले पुरुषको चरण दबाइराख्नु पर्यो, खुट्टा मलिराख्नु पर्यो। त्यो गर्यो भने उनीहरूको घरमा सुख शान्ति र समृद्धि हुनेछ, धन प्राप्ति हुनेछ, विद्या प्राप्ति हुनेछ, बुद्धि प्राप्ति हुनेछ, शक्ति समृद्धि सत्ता प्राप्ति हुनेछ। के तपाईँलाई यो कुरा भ्रम जस्तो लाग्दैन? के तपाईँलाई यो कुनै साजिस, कुनै चाहिँ रणनीति जस्तो लाग्दैन कि समाजमा महिलालाई सधैँ दबाइराख्न पाऊँ, महिलालाई सधैँ दासी बनाइराख्न पाइयोस्, महिलालाई सधैँ थिचोमिचो गरिराख्न पाइयोस्, महिलालाई सधैँ काममा लदाइराख्न पाइयोस्, महिलाबाट सधैँ सेवा लिन पाइयोस्? यो कुनै किसिमको रणनीति जस्तो लाग्दैन? अब अन्य देशहरूमा ग्रहमा मान्छे पुगिसके, अन्य देशहरूमा कुन कुन ग्रहमा मान्छे पुग्ने, कुन कुन ग्रहमा चाहिँ बस्न लायकको छ, कुन कुन ग्रहमा चाहिँ जीवनको सम्भावना छ, ठुला ठुला देशहरूले त्यो खोजिराखेका छन्। अनि हाम्रा देशमा अथवा हामी वैदिक सनातनीहरूका देशमा चाहिँ खुट्टामा पनि ग्रह बस्छन्, हातमा पनि ग्रह बस्छन्, जिब्रोमा पनि ग्रह बस्छन्, जीवनमा ग्रह बस्छन्, मस्तिष्कमा ग्रह बस्छन्। यो भनेको के हो कि हामीलाई एउटा यस्तो भ्रम दिइएको छ, भ्रमको ट्याब्लेट घोटेर पिलाइएको छ कि हामीले त्योबाट कहिले पनि कुनै सत्यलाई दृष्टिगत गर्न नसकौँ, हामीले त्यहाँबाट कहिले त्यो सत्यको उजागर गर्न नसकौँ, हामी कहिल्यै सत्यलाई सत्य देख्न नसकौँ र हामी सधैँ यो भ्रममा बाँचिराखौँ। अनि यो एउटा यस्तो साजिस रचियो, यो एउटा यस्तो षड्यन्त्र रचियो जसको माध्यमबाट महिलालाई सधैँ दबाउन पाइन्छ, महिलालाई सधैँ थिचोमिचो गर्न पाइन्छ, महिलालाई दासताको चरणमुनि चाहिँ उनीहरूलाई सधैँ दबाउन पाइन्छ। अब हेर्नुहोस् न, यही वैदिक सनातनले भन्यो पुरुषलाई कि पति परमेश्वर, पति परमेश्वर के पुरुष, हरेक पुरुष परमेश्वर हुन सक्छ? यदि पति परमेश्वर हुन सक्छ भने त्यो परमेश्वर चाहिँ कहाँ जान्छ? त्यो भगवान कहाँ जान्छ? त्यो परमात्मा कहाँ जान्छ? जबकि हामी पुरुषहरू परमात्मा हुन थाल्यौँ भने, हामी पुरुषहरू परमेश्वर हुन थाल्यौँ, हामी पुरुषहरू चाहिँ भगवान हुन थाल्यौँ भने त्यो जो भगवान हो, जसले सायद त्यो अस्तित्व, जसले हामीलाई जन्म दियो, जुन अस्तित्व, जुन शक्ति, जुन अदृश्य ताकत, जुन एउटा चाहिँ विशाल अनन्त शक्तिको माध्यमबाट यो प्रकृति चलायमान छ, त्यो शक्ति कहाँ जान्छ? त्यो सत्य कहाँ जान्छ? हुनसक्छ विज्ञानले यो कुरालाई पनि नमान्ला, विज्ञानले चाहिँ भौतिकतालाई प्राथमिकतामा राख्छ, प्रधानतामा राख्छ, तर अझै पनि हामी मानौँ कि यो सृष्टिको जुन चलायमान हुने एउटा चाहिँ मेथड छ, त्यो नै एउटा परमात्मा हो, त्यो नै भगवान हो। अनि यदि हामी पतिहरू, हामी पुरुषहरू चाहिँ भगवान हुन थाल्यौँ भने अनि त्यो भगवान कहाँ जाने हो? हामी यदि परमेश्वर हुन थाल्यौँ भने अनि त्यो वास्तविक परमेश्वर कहाँ जाने हो? उसको के अस्तित्व, उसको के हैसियत, उसलाई चाहिँ हामी कसरी पूजा गर्न सक्छौँ? हामी उसलाई पूजा गर्ने या ऊबाट हामी पूजा गराउने? अब अर्कोतिर के छ? महिला र पुरुष भनेको एउटा रथका दुई पाङ्ग्रा हुन्, एक सिक्काका दुई पाटा हुन्, प्रकृतिका दुई शक्ति हुन्। अनि यो कुरामा जुन एउटा विरोधाभास छ, यो आपत्तिजनक छैन र? यसमा चाहिँ प्रश्न गर्न लायकको छैन र? यदि पुरुष, यदि पति परमेश्वर हुन सक्छ भने पत्नी परमेश्वरी हुन सक्दैनन्? के पुरुष भगवान हुन सक्छ भने महिला चाहिँ भगवती बन्न सक्दैनन्? के पुरुष देव हुन सक्छ भने महिला देवी हुन सक्दैनन् र? हामी भन्छौँ कि यी दुई शक्ति हुन् जसको माध्यमबाट यो प्रकृति चलायमान हुन्छ। यो चाहिँ पुरुष र महिला अथवा चाहिँ पुरुष शक्ति र नारी शक्ति, यो प्रकृतिका दुई ध्रुव हुन्, प्रकृतिका दुई पाटा हुन्, प्रकृतिका दुई सञ्चालक हुन्। यदि एउटा रथको एउटा पाङ्ग्रा ठुलो र अर्को पाङ्ग्रा सानो भयो भने त्यो रथ कसरी सन्तुलन हुन सक्छ? यदि रथको एउटा पाङ्ग्रो दुर्बल र अर्को पाङ्ग्रो सबल छ भने त्यो रथ कहिलेसम्म सन्तुलन हुन सक्छ र त्यसले कहाँसम्म लैजान सक्छ? तब यदि यो प्रकृति रूपी सृष्टि रूपी रथलाई सन्तुलित बनाउनु छ भने त दुवै पाङ्ग्राहरू बराबर हुनु पर्यो, दुवै पाङ्ग्राहरू सन्तुलित हुनु पर्यो, दुवै पाङ्ग्राहरू सक्षम हुनु पर्यो। अनि एउटा चाहिँ परमेश्वर हुने, अर्को चाहिँ दासी हुने, अनि एक पाङ्ग्रा चाहिँ ठुलो बन्ने अनि अर्को पाङ्ग्रा सानो बन्ने, अनि त्यसरी हाम्रो प्रकृतिको, हाम्रो सृष्टिको रथ कहाँसम्म लैजान्छ? हामीले यो किसिमको साजिसबाट, यो किसिमको जुन षड्यन्त्रबाट आजसम्म पनि, आजको मितिसम्म पनि महिलालाई हामीले थिचोमिचो गरिराखेका छौँ, हामीले दबाइराखेका छौँ। आज पनि महिलाले चरण नै मिच्नुपर्ने, महिलाले चरण नै छुनुपर्ने, महिला दासी नै बन्नुपर्ने किन? के हामीले पालन गरिराखेका यिनी संस्कारहरू, संस्कृतिहरू आफैमा विरोधाभास जस्ता छैनन् र? हामी आफै भन्छौँ महिला नारी शक्ति, नारी प्रकृति, नारी देवी, अनि देवीले चाहिँ हामी पुरुषहरूको चरण मात्रै मिचिराख्नुपर्ने, तब मात्रै हाम्रो घरमा चाहिँ शान्ति, सुख र समृद्धि आउनुपर्ने। अनि हामी पुरुषले चाहिँ नारीलाई सधैँ कुल्ची मात्रै रहनुपर्ने, अनि मात्रै पो घरमा चाहिँ सुख शान्ति समृद्धि हुन सक्ने, प्रगति हुन सक्ने। तब अब हामीले यो कुरालाई चाहिँ खण्डन गर्न आवश्यक छैन र? एकातिर हामी भनिराखेका छौँ कि नारी र पुरुष समान हुन् अथवा चाहिँ प्रकृतिका दुई ध्रुव हुन्, प्रकृतिका एउटा सिक्काका दुई पाटा हुन्, एउटा रथका दुई पाङ्ग्रा हुन्। अनि अर्कोतिर हामी नारीलाई शोषण पनि गरिराखेका छौँ, दमन पनि गरिराखेका छौँ। हामी अर्कोतिर यो प्रचार गरिराखेका छौँ कि नारीको हातले पुरुषको खुट्टा दबाइराख्नुपर्छ, सधैँ सधैँ दासतालाई स्वीकार गरिराख्नुपर्छ, दास बनिराख्नुपर्छ, पुरुषलाई पूजा गरिराख्नुपर्छ, आरती उतारिराख्नुपर्छ। पुरुषले लात हाने पनि ठिक छ, हात हाने पनि ठिक छ, अगुल्टोले हाने पनि ठिक छ, दाउराले चिरपटले हाने पनि ठिक छ, तर नारीले सधैँ त्यो कुरालाई चाहिँ पचाइराख्नु पर्यो, त्यो कुरालाई चाहिँ सधैँ स्वीकार गरिराख्नु पर्यो। अनि त्यो घरमा सुख शान्ति समृद्धि भइरहन्छ, अनि त्यो घरमा सधैँ सफलता भइरहन्छ, सधैँ त्यो घरमा चाहिँ तादात्म्यता भइरहन्छ। यो जतिको महापाखण्डी कुराहरू के हुनसक्छ? अनि अब हामी यो मान्न किन तयार छैनौँ त? हामी पुरुषलाई परमेश्वर मान्न तयार छौँ भने महिलालाई पनि परमेश्वरी मान्न तयार हुन सक्नु पर्यो त। पुरुष मात्रै महान होइन, यदि पुरुष मात्रै छ भने पनि यो सृष्टि चल्न सक्दैन र महिला मात्रै छन् भने पनि यो सृष्टि चल्न सक्दैन। पुरुष बिना या त महिला बिना कुनै एकलाई यो प्रकृतिबाट, यो सृष्टिको संयन्त्रबाट निकालिदियौँ भने यो सृष्टि जहाँको तहीँ ध्वस्त हुनेछ, जहाँको तहीँ समाप्त हुनेछ। तब यो सृष्टिलाई चलायमान राखिराख्नका निम्ति, यो प्रकृतिलाई चलायमान राखिराख्नका निम्ति प्रकृतिका दुवै ध्रुवहरू, दुवै शक्तिहरू, दुवै महाशक्तिहरू चाहिँ समान रूपमा उपस्थित हुन जरुरी छ। तब यी दुई महाशक्तिहरू समान रूपमा उपस्थित हुनुपर्ने ठाउँमा एउटा चाहिँ शासक बन्नुपर्ने, अर्को चाहिँ शासित बन्नुपर्ने, एउटा परमेश्वर बन्नुपर्ने, अर्को दासी बन्नुपर्ने। यसरी हाम्रो प्रकृति, हाम्रो सृष्टि लामो समयसम्म चलायमान हुन सक्दैन। यो कुरालाई बुझ्न जरुरी छ। अनि मात्रै हाम्रो मानवताको नयाँ उजागर हुन सक्छ, हाम्रो नयाँ सभ्यताको उजागर हुन सक्छ। हामी नयाँ सभ्यताको खोजीमा छौँ, हामी नयाँ सभ्यताको निर्माणका निम्ति पहल गरिरहेका छौँ। तर हामी जबसम्म यस्ता किसिमका काला संस्कार र संस्कृतिहरूको उच्छेद गर्न सक्दैनौँ, सफाया गर्न सक्दैनौँ, तबसम्म हाम्रो समाज नयाँ गति लिन सक्दैन, हाम्रो मानवताको नयाँ रूपरेखा तयार हुन सक्दैन। त्यस कारणले गर्दा हामी यो मान्न तयार हुनुपर्छ, हामीले यो कुरा स्वीकार गर्नुपर्छ कि जबसम्म पुरुष परमेश्वर हो भने महिला पनि परमेश्वरी हुन्, पुरुष महान हो भने महिला पनि महान हुन्, उनी अझ पुरुषभन्दा पनि महान हुन्। किनकि पुरुषमा जति ताकत छ, जति क्षमता छ, जति सृजनशीलता छ, त्योभन्दा कैयौँ गुणा धेरै महिलामा छ। तर त्यसको सही रूपमा उजागर हुन पाएको छैन, त्यसको सही रूपमा सदुपयोग हुन पाएको छैन। किनकि होस् पनि कसरी, जबसम्म कि हामी पुरुषहरूले महिलालाई सधैँ, महिलाको हातमा शुक्र ग्रह छ र पुरुषको खुट्टामा शनि ग्रह छ, अनि शुक्र ग्रहले शनि ग्रहको मालिस गर्यो भने परिवारमा सुख शान्ति समृद्धि हुन्छ भनेर प्रचार गरिरहन्छौँ, यस्ता किसिमको भ्रम छरिरहन्छौँ, तबसम्म हाम्रो नयाँ सभ्यताको सुरुवात सम्भावना छैन।